आरती भण्डारी, सन्ध्या भण्डारी, आकृति भण्डारी, रविना भण्डारी, अन्जु भण्डारी। कसको उपलब्ध भएन कृपया नाम उपलब्ध गराइदिनु होला।
र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। धेरै कुरा त अब आध्यात्मिक कुरा म भर्खरै बामे सर्दै गरेको व्यक्ति, आध्यात्मिक चिन्तन मसँग त्यस्तो धेरै भन्नुपर्ने कुराहरू त केही पनि छैन। यहाँ हामीसँग प्रखर व्यक्तित्वहरू, आचार्यहरू हुनुहुन्छ, उहाँहरूको अगाडि म बोल्दा मिथ्याचारी पनि हुनसक्छ। र म यति जान्दछु, हामी हिन्दू धर्मावलम्बी हौँ। हिन्दू धर्म विश्वकै सबैभन्दा पुरानो धर्म हामीसँग छ। हामीले आफ्नो संस्कृति परम्परा जोगाउँदै लानुपर्ने अवस्था पनि छ। यहाँ तपाईँहरूले जुन कार्य गर्नुभएको छ, नितान्त एउटा व्यक्तिले यत्रो ठुलो कार्यमा तपाईँहरूको सहयोग मार्फत भव्य र सभ्य रूपमा सम्पन्न गर्न सक्नु भएको छ। यसको लागि आयोजक लगायत सम्पूर्ण तपाईँहरूलाई चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म धेरै समयसम्म यो कार्यक्रममा सरिक हुन पाइनँ, त्यसको लागि म क्षमा प्रार्थी पनि छु। संयोगवश उद्घाटनको दिन र आज समापनको दिन म यहाँ आउने अवसर पाएँ, त्यसको लागि म अत्यन्तै खुसी पनि छु। यस्ता कार्यक्रमहरूले हामीमा धार्मिक जागरण हुन जरुरी छ, हाम्रो धर्मको प्रचार प्रसार हुन जरुरी छ। हामी साँच्चै हिन्दू अनुयायीहरू विश्वमा केही देशमा मात्रै भए पनि यो धर्म सनातनदेखि चलिआएको धर्म, हामीले मान्दै गरेको धर्म विश्वकै एउटा नमुना हो। यसलाई हामीले जगेरा गर्नु छ। भोलिका दिनमा भोलिका आउने पिँढीहरूमा हाम्रा भाइ बहिनीहरूमा सबैमा धार्मिक भावनाको विकास गर्दै लैजानु छ। यो मालुङ्गा गाविस त्यसै पनि यो धार्मिक पवित्र स्थल भएको कारणले गर्दा हामी यहाँ पवित्र भूमिमा छौँ। यस्तो भूमिमा म तपाईँहरूका माझ आउन पाउँदा पनि अत्यन्तै खुसी पनि छु। र म धेरै कुराहरू लामो कुरा नगरिकन आजको यो कार्यक्रम जुन समापन गर्दै हुनुहुन्छ, यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउन हुने सम्पूर्णमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरा भनाइहरू, मेरा शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। र कार्यक्रम यो तपाईँले जुन सफलता पाउनु भएको छ त्यसको लागि म धेरै धेरै बधाई दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व यसै गाविसका गाविस सचिव श्री मण्डा भट्टराईज्यूलाई म हार्दिक साधुवाद अर्पण गर्दछु। त्यसै गरी यसै कार्यक्रममा म आदरणीय व्यक्तित्व प्रखर वक्ता श्री चैतन्य कृष्ण प्रभुज्यूलाई म आफ्नो आशीर्वचनका निमित्त हार्दिक निवेदन गर्दछु।
सरित प्रवरा श्री कृष्ण गण्डकी माता को, श्री गण्डकी नन्दन शालग्राम भगवान को, श्रीमद्भागवत ज्ञान महायज्ञ को, यस ज्ञान यज्ञका प्रमुख व्यास पूज्य श्री राम स्वरूप शास्त्री प्रभुज्यू, आदरणीय उपव्यास रुक्मागत गुरुज्यू, गाविसका सचिव मणिराम सर लगायत मञ्चासीन व्यक्तित्वहरू, कर्ता महानुभावहरू, आमन्त्रित व्यक्तित्वहरू, यहाँहरू सबैलाई एकपटक आध्यात्मिक नमन गर्न चाहन्छु। नारायण, अझै सबैले उच्च स्वरले भन्दा कति राम्रो होला। नारायण। यो महालिङ्ग धाम काली गण्डकीले तीनतिरबाट घेरिएको भूमि हो। यही भूमिमा ऋषि मार्कण्डेयले जन्म लिनुभयो, यही तपस्या गर्नुभयो। हिजो मात्रै नारद पुराणमा मैले तेस्रो र चौथो अध्यायमा प्राप्त गरेँ। उहाँका पिता मृकण्डुले पनि र उहाँ मार्कण्डेय ऋषिले पनि यस शालग्राम क्षेत्रमा जन्म लिएर साधना गरेर भगवानलाई प्रकट गर्नुभयो। पछि उहाँले विधिवत धेरै यज्ञ अनुष्ठानहरू सम्पन्न गर्नुभएको रहेछ र भगवानको आराधनाको प्रभावबाट उहाँ चिरञ्जीवी बन्नुभयो। सप्त चिरञ्जीवीहरू पहिले थिए। ऋषि मार्कण्डेयले भगवानको आराधना गरिसकेपछि अष्ट चिरञ्जीवी भए। उहाँ आठौं चिरञ्जीवीको रूपमा जगत प्रसिद्ध बन्नुभयो। यो मार्कण्डेय ऋषिको पवित्र जन्म कर्म तपो भूमि हो। यही भूमिमा भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्र आउनुभयो। उहाँ आएको प्रमाण पनि आनन्द रामायणमा प्राप्त हुन्छ। यात्रा काण्ड छैटौं सर्गको 71-72 श्लोकमा गण्डकी संगमे स्नात्वा नेपाले जगदीश्वरम दृष्ट्वा हरिहरम तीर्थम ययौ रघुकुलोद्भव। भगवान रघुनाथले गण्डकी संगममा नुहाउनुभयो र यस क्षेत्रमा 3 महिना बस्नुभएको कुरा आनन्द रामायणमा उल्लेख गरिएको छ। अनि उहाँ यहाँबाट रामघाट जानुभयो चापकोटनेर, त्यहाँ स्नान गर्नुभयो। रामपुर जानुभयो, त्यहाँ सीता चुलो पनि छ, रामचे पनि छ। त्यहाँबाट भगवान पशुपतिनाथको दर्शनका लागि रघुनाथ काठमाडौँ जानुभयो। पशुपतिनाथको दर्शन गरेर उहाँ हरिहर तीर्थ देवघाट धाम फर्कनुभयो। यो आनन्द रामायणमा उल्लेख छ। देवघाटलाई हरिहर तीर्थ किन भनेको होला, हरिहर क्षेत्र किन भनेको होला भन्दा भगवान कृष्णले तपस्या गरेर मुक्तिनाथमा बस्दा उहाँको शरीरबाट प्रचण्ड तेज प्रकट भएको हुन्छ। त्यो तेजबाट श्वेत पसिनाको रूपमा गण्डकी प्रकट हुन्छन्। दामोदर कुण्डबाट आउने काली, मुक्तिनाथबाट आउने गण्डकीको समागम मिलन हुन्छ काकवेणीमा। अनि त्यहाँबाट काली गण्डकी कृष्णा गण्डकी बनेर अनि गण्डकी आउँछिन्। सिधै उत्तरबाट दक्षिणतिर बगेर आउने गण्डकी ऋणीमा आएपछि कतै केही छुटे जस्तै गरी सिधै फर्कनुहुन्छ। त्यहाँबाट गण्डकी उत्तरतिर, त्यहाँबाट गण्डकी पूर्व हुँदै रामदी आउनुहुन्छ र रामदीभन्दा पहिला बेलटारीमा अलिकति उत्तर वाहिनी हुनुहुन्छ, त्योभन्दा पहिला रामघाट रानी महलनिर अलिकति उत्तर वाहिनी हुनुहुन्छ। अनि रामदीमा आएपछि काली गण्डकी समग्र महालिङ्ग धामभरि नै छर्तीसम्म 7 किलोमिटरसम्म उत्तरतिर फर्किएर बग्नु भएको छ। अनि यहाँबाट अगाडि गएपछि केही सम्पासमा अनि उत्तर गङ्गा नामाकरण पनि भएको छ चापकोटनेर, र पारी रामपुरको आँपचौरनेर पनि गण्डकी उत्तरतिर फर्केर बग्नु भएको छ। काली गण्डकी उत्तर फर्किएको ठाउँ अत्यन्तै महत्त्वपूर्ण मानिन्छ, अत्यन्तै श्रेष्ठ मानिन्छ। हामी अत्यन्त भाग्यशाली छौँ, यस काली गण्डकीको पवित्र तटमा हामीले जन्म लिन पायौँ। त्यति मात्रै कहाँ हो र, हाम्रा घरहरू यिनै काली गण्डकीका पवित्र शिलाबाट निर्मित छन्। शालग्राममाथि हामी हिँडेका छौँ, शालग्राममै घर बनाएका छौँ, शालग्रामकै चरणोदक पान गरेका छौँ। हुन त आनन्द रामायणमा गण्डकीमा पौडी खेल्न निषेध गरिएको छ। गण्डकीमा पौडी खेल्दा पुण्य नष्ट हुन्छ भनेर लेखेको छ। गण्डकी बाहु तरणात् अन्य नदीहरूमा पौडी खेल्न सकिन्छ, तर काली गण्डकीमा पौडी खेल्दा हामीले आर्जन गरेको पुण्य धर्म नष्ट हुन्छ भनेर लेखेको छ। काली गण्डकीलाई हामीले चिन्न सक्यौँ कि सकेनौँ, सम्मान गर्यौँ कि गरेनौँ, तर पनि हाम्रो पूर्वकृत पुण्यले गर्दा यस पवित्र भूमिमा हामीले जन्म पायौँ। काली गण्डकीको बारेमा भागवतको पञ्चम स्कन्धमा बडा सुन्दर वर्णन छ। भरत राजाले आफ्नो अत्यन्त वैभव सम्पन्न स्वनिकेतनात् पुलहाश्रमं प्रभव्राज यत्र वाव हरिरद्यापि तत्रत्यानां निजजनानां सान्निध्येन वात्सल्येन सान्निध्याप्यते हरिच्छारूपेण यत्र सरित प्रवरा चक्र नदी नाभिर्विशचक्रैः सर्वतः आश्रम पदानि पवित्रीकरोति भनेर भागवतको पञ्चम स्कन्धमा वर्णन गरिएको छ। काली गण्डकीको दुवैतिर उभयतः दुवैतिर हजारौं हजार ऋषि महर्षिहरूका आश्रमहरू थिए। यो भूमिमा नाभि जस्तै आकार भएका चक्राकार भगवान शालग्राम बस्नुहुन्छ। यस पवित्र भूमिमा काली गण्डकीले यसलाई मात्रै नभएर समग्र विश्वलाई पवित्र गर्दै जहाँ यत्र जहाँ भगवान हरि आज पनि आफ्ना निजजनानाम आफ्ना स्वजनहरू आफ्ना भक्तहरूले आराधना गर्दा प्रार्थना गर्दा जुन रूपमा उहाँलाई दर्शन गर्न चाहन्छन्, प्राप्त गर्न चाहन्छन्, त्यो रूपमा दर्शन दिनका लागि आज पनि भगवान नित्य निवास गर्नुहुन्छ यो काली गण्डकीको तटमा भनेर श्री सुखदेव गोस्वामीजीले परीक्षित महाराजलाई भागवतको पञ्चम स्कन्धमा वर्णन गर्नुभएको छ। वराह पुराणको 140 देखि 150 अध्यायको बीचमा नेपालका धेरै तीर्थहरूको वर्णनको क्रममा काली गण्डकीको महिमा पनि धेरै ठुलो महिमा छ। तपस्या गरिरहेका भगवान श्री हरिलाई भगवान देवताहरूको ले चारैतिर ज्योति प्रकट भएर कतै पनि केही नदेखिएपछि देवताहरू शङ्कर भगवानको शरणमा जान्छन्। अनि भगवान शङ्करले भन्नुहुन्छ यो मेरो प्रभु भगवान श्री हरिको लीला हो। त्यसपछि भगवान शङ्कर भगवान गोविन्दले तपस्या गरेको मुक्तिनाथमा आउनुहुन्छ। आएर भन्नुहुन्छ प्रभु यो मुक्ति क्षेत्र हो, मुक्ति क्षेत्र मिदम देव दर्शनादेव मुक्तिदम। संसारभरि भ्रमण गरे पनि अन्तमा मोक्ष प्राप्तिका लागि मुक्तिका लागि यो भूमिमा आउनुपर्छ, प्रभुमा आउनुपर्छ। क्षेत्र हो, यो पवित्र क्षेत्र हो।
तव सान्निध्य कारणात् ब्रह्मा अहं च देवाश्च, म पनि ब्रह्मा पनि र समग्र देवताहरू पनि हजुर यहाँ बसेको हुनाले सबै वेदहरू, सबै यज्ञहरू, सबै तीर्थहरू यस पवित्र भूमिमा, यस कालीगण्डकीको क्षेत्रमा हामी समग्र भएर वास गर्नेछौँ। अझै भगवान शंकरले अगाडि वर्णन गर्नुभयो, मेरो त्रिशूलबाट प्रकट भएर निस्किएकी त्रिशूली, हजुरको गण्डस्थलबाट प्रवाहित भएर निस्किएकी कालीगण्डकीले घेरिएको जुन बीचको भूभाग छ त्यो सर्वतीर्थ कदम्बकम देवानाम अपिदुर्लभम, त्यो सर्वतीर्थ कदम्ब भूमि हो जुन देवताहरूका लागि पनि अत्यन्त दुर्लभ भनेर भगवान शंकरले वर्णन गर्नुभयो। हामी कालीगण्डकी र त्रिशूलीले घेरिएको सर्वतीर्थ कदम्बभित्र आकार पनि शिवलिङ्गको जस्तो मालुङ्गाको छ। मालुङ्गाको प्राचीन नाम नै महालिङ्ग थियो, अहिले त महालिङ्ग भनेर चारैतिर चिनिसकेको छ। र यो पवित्र भूमिको बारेमा हामीले अस्ति बालेको बत्तीको बारेमा नेपालको अत्यन्तै चर्चित पत्रिका अन्नपूर्ण पोस्ट दैनिकले पनि हामीले 13.5 लाख बत्ती बालेका थियौँ, दीप प्रज्वलन गरेका थियौँ कालीगण्डकी उत्तर वाहिनी क्षेत्रमा। त्यो समाचारलाई लिएर अन्नपूर्ण पोस्ट दैनिकले पनि हिजो मात्रै प्रकाशन गरेको छ। प्रभुजीले हेर्न भ्याउनु भएको छैन। त्यसैले यस्तो पवित्र भूमिमा हामीले जन्म लिन पाउनु, यस पवित्र भूमिमा हामीले कालीगण्डकीको नजिकबाट साक्षात्कार, दर्शन र स्नान आदिको सौभाग्य पाउनु यो सामान्य कुरा होइन। 7 दिनसम्म यहाँहरूले कथा, सातै दिन कथा सुन्नुभएकाहरू कतिजना हुनुहुन्छ एकपटक हात उठाउनु होला। बीचमा बोल्नुभएकाहरू कृपा गरेर नबोलिदिनु होला एकैछिनको लागि। अहिलेसम्म सुन्नु भएको छैन ध्यानले भने पनि अब पनि दुई चार शब्द सुन्न सकिन्छ। सातै दिन कथा सुन्नु हुनेहरूले हात उठाउनुहोस् त एकपटक, कतिजना आउनुभएछ सातै दिन? 6 दिन आउनेहरू, एक दिन बाहेक सबै आउनेहरू, 5 दिन, 4 दिन, ल ठिक छ। यहाँ टाढा टाढाबाट पनि आउनु भएको छ। यो कार्यक्रमका लागि हाम्रा सागर दाजुहरू जापानदेखि आउनु भएको छ। 84 पूजन र महायज्ञको पवित्र उद्देश्य राखेर हाम्रा कर्ता लक्ष्मण प्रभुज्यूका मामाहरू भोपालदेखि पाल्नु भएको छ। शिव महापुराणको कार्यक्रम 2-3 वर्ष अगाडि सम्पन्न भएको थियो भोपालमा। उहाँहरूको निवासमा हामीहरूले बसेर नेपाली र भारतीय जनहरूलाई हिन्दी भाषामा हामीले शिवपुराण कथा सुनाएका थियौँ। यति धेरै सेवा गर्नुभयो, यति प्रेम भावले घरमा सम्पूर्ण टिमलाई यस्तो सद्भावका साथ राख्नु भएको थियो। आज उहाँहरू पनि यहाँ समापनको अवसरमा आउनुभएको देखेर खुसी लाग्यो मलाई। म देखिरहेको छु हाम्रो प्रभुज्यूले उहाँलाई रामनामी उडाउनु भएको छ। एकपटक भोपालदेखि यो महायज्ञलाई सम्झेर आउने उहाँ कर्ताका मामा परिवारलाई पनि जोरदार तालीका साथ सम्मान। माताजी पछाडि बस्नुभएको छ, पम्पा माताजी, एउटा चादर उहाँलाई पनि ओढाइदियोस्। र हाम्रा व्यास यहाँहरूले कति कथा सुन्नुभयो, कति ग्रहण गर्नुभयो। एउटा रमाइलो हाँस्ने कुरा सुनाउँछु। एकजना आमा कोही कथामा बस्नुभएछ, घरमा राति झगडा भएर निद लागेको रहेनछ। कथामा आएको खुब मिठो निद लागेछ। निदाउँदाखेरि मुख चाहिँ खुलै भएर निदाउनु भएछ। गुरुज्यूले श्री राधा कृष्ण भगवानको जय गराउनु भएछ। जय गराउँदा आमाहरू कसै कसैले हातमा लिएका फुल फाल्नु भएछ। फुल फाल्ने क्रममा पाती कसैले फाल्दाखेरि पाती ट्याक्कै मुखमा परेछ। अनि कथा सकियो, घर जानुभयो आमा। अनि सोध्नु भएछ अरू कसैले बाटोमा कथा कस्तो थियो नि आमा भनेको त कथा त तितो रहेछ बा भन्नुभएछ। कतै हाम्रो कथा श्रवण पनि त्यस्तै त भएन। हामी कथाको मर्यादालाई पालन गर्यौं कि गरेनौं, कथालाई कति प्रेमले रसास्वादन गर्यौं। प्रभुजी अत्यन्त सरल वक्ता, जसले अमेरिकामा धेरै भागवत कथाहरू अङ्ग्रेजीमा प्रवचन गर्नुभएको छ, हिन्दीमा धेरै कथा वाचन गर्नुभएको छ, नेपाली भाषामा पनि धेरै कथा भन्नुभएको छ। एकदमै बहुमुखी प्रतिभाका मल्टी डाइमेन्सनल फिगर हुनुहुन्छ। र हाम्रा कर्ता लक्ष्मण प्रभुज्यू र उहाँ अमेरिकामा धेरै नजिक र सँगै हुनुहुन्छ। हामीले हिरालाई पाएर चिन्यौँ कि चिनेनौँ, लाभ लिन सक्यौँ कि सकेनौँ, त्यो त हाम्रो कुरा हो।
तर हामीले जुन सौभाग्य पायौं त्यो सामान्य कुरा थिएन महालिङ्ग धामवासीका लागि। एउटा अब त मैले भन्न मिल्छ, आयोजक परिवार एउटा व्यक्तिगत कार्यक्रम हो। हामीले एकपटक अनुरोध गर्यौं नेपाल सरकारका पूर्व मन्त्री परिषदका अध्यक्ष श्रीमान खिलराज रेग्मीज्यूलाई, उहाँले एक शब्दमै स्वीकार गरेर काठमाडौँदेखि यहाँसम्म कष्ट गरेर हाम्रा लागि यो पवित्र महालिङ्ग धामको गौरव बढाउनका लागि आउनुभयो। त्यो हाम्रो सामान्य कुरा थिएन। गिरिजा प्रसाद कोइरालापछि यो महालिङ्ग धाममा दोस्रो पटक कुनै एउटा देशको सरकारको प्रमुख भएको व्यक्ति यस पवित्र भूमिमा आउनुभएको थियो। त्यो उद्घाटनको कार्यक्रममा यहाँहरू कतिजना हुनुहुन्थ्यो, कतिले उहाँको अत्यन्तै मधुर वाणी सुन्नुभयो। उहाँले गीताका श्लोकहरू पनि उच्चारण गरेर आफूले बुझेका पूर्वीय दर्शनका धेरै कुराहरू हामीलाई सुनाउनु भएको थियो। अब आज समापन, हामीले सोचे भन्दा पनि राम्रोसँग यो कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ। यो कार्यक्रममा सानोदेखि ठुलोसम्म यो महायज्ञलाई सफल बनाउनका लागि जसले जसले आफआफ्नो क्षेत्रबाट आफआफ्नो शक्तिले सहयोग पुर्याउनु भयो, उहाँहरू सबैलाई हार्दिक हार्दिक साधुवाद, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो कार्य भगवानको कार्य हो, आशिष प्राप्त हुन्छ। त्यसैले हाम्रो सपना छ यो महालिङ्ग धाम अब विश्वका व्यक्तिहरू यस पवित्र भूमिमा आउन्, जन जनले अरू हजारौं व्यक्तिहरूलाई अध्यात्मको शिक्षा दिन सकुन्। यी हाम्रा भविष्यका कर्णधार के थाहा, यिनी साना साना नानी बाबुहरूबाट भोलि यो देशको राष्ट्रपति बन्न सक्छ, प्रधानमन्त्री बन्न सक्छ। अर्को पूजन किन गर्यौं? किनकि हाम्रो हिन्दू संस्कृतिले नारीलाई पूजा गर्न सिकाएको छ। मनुस्मृतिकार मानव जातिका आदि पिता भगवान मनुले भन्नुभएको छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवताः, यत्र एतास्तु न पूज्यन्ते सर्वास्तत्र फलाक्रियाः। जहाँ नारीहरूको सम्मान पूजन हुन्छ त्यो ठाउँमा सबै देवी देवताहरू खुसी भएर बस्दछन्, त्यहाँ सबै कार्यहरू सफल हुन्छ। जहाँ नारीहरूको अनादर हुन्छ, जहाँ नारीहरूको पूजा हुँदैन, त्यो ठाउँमा सम्पूर्ण कार्यहरू विफल हुन्छन्, त्यहाँ कुनै पनि कार्यहरूले फल दिँदैन। मानव जातिका आदि पिता भगवान मनुको वचन हो। विश्वभरका संस्कृतिहरू हेर्नुहोस्, विश्वभरका धर्म परम्परा सम्प्रदाय मतहरू सेक्टहरूलाई हेर्नुहोस्, नारी जगतलाई यति उच्च सम्मान गर्ने हामी माटोलाई आमा भन्छौँ, पृथ्वी माता, हामी देशलाई पनि आमा भन्छौँ, नेपाल माता, भारत माता, हामी प्राणीलाई माता भन्छौँ, गौ माता, हामी झारलाई माता भन्छौँ, तुलसी माता, हामी नदीलाई जललाई पनि माता भन्छौँ, श्री गण्डकी माता, गण्डकी माताको हामी सद्ग्रन्थलाई पनि माता भन्छौँ, गीता माता, वेद माता। हाम्रो संस्कृति मातृसत्तात्मक संस्कृति हो। जीवनका सबैभन्दा महत्त्वपूर्ण आधारभूत कुराहरू शिक्षा, अर्थ र शक्ति, सामर्थ्य, यी तीनटै कुराका अधिष्ठात्री देवता आमाहरू छन्, नारीहरू छन्। मन्त्रालय राज्य व्यवस्थाको दृष्टिले हेर्ने हो भने शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय र रक्षा मन्त्रालय देशका प्रमुख मन्त्रालय मानिन्छन्, यसका प्रमुख नारी छन्। हाम्रो हिन्दू संस्कृतिको शुभारम्भदेखि नै नारी जगतको कति सम्मान र आदर छ यसबाट बुझ्न सक्छौँ। शिक्षा मन्त्रालय कसले सम्हाल्नु भएको छ? माता सरस्वतीले, श्री सरस्वती माताको। रक्षा मन्त्रालय कसले? श्री दुर्गा माताले। माता पार्वतीको जन्मभूमि पनि नेपाल हो। नेपाल त्रिदेवीको संस्कृति भएको देश हो। हिमालयबाट निस्किन्छन् गण्डकी, यही नै गण्डकीले यही पवित्र भूमि या महालिङ्गलाई ऋषि मार्कण्डेयको जन्म कर्म तपोभूमिलाई 3 पटक परिक्रमा गरेर यहीबाट उत्तरतिर फर्केर बग्नु भएको छ। एउटा हिमालयबाट गण्डकी, पहाडबाट पर्वतको पाङमा जन्म लिएकी हुन् माता पार्वतीले। पहाडबाट पार्वती र तराईबाट माता जानकी। नेपाल त्रिदेवीको संस्कृति भएको पवित्र भूमि हो, पवित्र देश हो। यस्तो पवित्र देशमा, यस्तो पवित्र संस्कृतिमा जन्म लिन पाउनु हाम्रो लागि सानो सौभाग्यको विषय होइन। त्यसैले भागवतको अन्तिम श्लोकलाई उच्चारण गर्दै प्रभुजीले सुनाउनु भएको थियो, नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनस्तम नमामि हरिम परम। जसको नाम संकीर्तनले सबै प्रकारका पापहरूलाई नाश गरिदिन्छ, जसलाई गरेको प्रणामले पनि सबै दुःखहरूलाई शमन गरिदिन्छ, त्यस्ता परमेश्वर भगवान श्रीहरिलाई हामी सबैले नमन गर्दछौँ, हामी सबैले शीश झुकाएर प्रणाम गर्दछौँ। यसरी अन्तिम भागवतको श्लोकमा प्रणाम गरिएको छ। हामीले नामलाई जीवनमा ग्रहण गर्न सकौँ।
नाम जपलाई सबैले एकपटक हात माथि गरेर मेरो पछि पछि भन्नुहोस् त ल त। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम। धन्यवाद। यो कार्यक्रमका शंकर भगवानको भक्तलाई जन्माउनुहोस् या दानवीर या शूरवीरलाई जन्माउनुहोस्। यदि भक्त दानवीर या शूरवीर जन्मदैन भने बाँझै रहनुहोस्। बच्चालाई जन्माएर आफ्नो सौन्दर्यलाई व्यर्थमा किन नाश गर्नुहुन्छ? छोरा जन्माउने हो भने अमेरिकामा बसेर पनि यो महालिङ्ग धामको गौरव कसरी बढाउने उहाँलाई चिन्तन छ निरन्तर। यो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका कार्यक्रमलाई कसरी उचाइमा पुर्याउने, कसरी यसको लक्ष्यलाई उचाइमा पुर्याउने भनेर दिन रात निरन्तर चिन्तन गरिरहनु भएको छ। फेसबुकमा एउटा पेज छ the glory of Nepal, यहाँहरूले हेर्नुभयो भने त्यो पेज प्रभुज्यूले चलाउनुहुन्छ र त्यसमा धेरै धेरै गतिविधि यहाँका हामीले महालिङ्ग धाममा गरेका सम्पूर्ण कार्यहरूलाई हामीले नेपालीमा लेख्छौँ, उहाँले अङ्ग्रेजीमा ट्रान्सलेसन गरेर ती सबै फोटाहरू राखेर सबैलाई विश्वभरिका व्यक्तिहरूले बुझ्ने भाषामा अङ्ग्रेजी भाषामा प्रभुजीले राख्ने गर्नुहुन्छ। भगवानको भक्ति गरेर सानैमा वृन्दावन पढ्न गएको एउटा छोरा, केही व्यक्तिहरू आमा बाबाहरू डराएर फेरि वृन्दावन जान दिनु भएन, तर जति वृन्दावन रहनुभयो अहिले धेरै जसो अस्ट्रेलिया, बेलायत र अमेरिकामा हुनुहुन्छ। यहाँ घरमा राख्ने आमा बाबाहरू पछुताउनु भएको छ। भगवानको भक्ति गर्दा यो कार्यक्रमको सुरुमै भन्नुभएको थियो, मलाई अरू केही चाहना छैन। लक्ष्मण प्रभुजीले भन्नुभएको, मलाई अरू केही चाहना छैन, यो कार्यक्रमबाट यो महालिङ्ग धामको गौरव बढोस्, यसको सुयस फैलियोस् र यसबाट सबै व्यक्तिहरूलाई राम्रो आचरणको शिक्षा, भगवत भक्तिको शिक्षाको प्रचार होस्, व्यक्तिहरूले अध्यात्मलाई ग्रहण गरून्, त्यही चाहना छ, अरू मलाई केही चाहना छैन भन्नुभयो। एकपटक यो कर्ता परिवारका लागि यहाँहरूले अलि जोडले जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। र मैले भन्नै पर्छ, यो कार्यक्रममा म भन्दा पनि बढी खट्ने, उमेरले साना तर व्यक्तित्वले एउटा आशालाग्दो व्यक्ति खगेन्द्र भाइ, एकपटक उहाँको सम्मानमा जोरदार ताली। निकै खटेका छन् हाम्रा प्यारा खगेन्द्र भाइ, दिन रात कति रात त बिचरा 2 बजे 3 बजे सुतेका छन्। राति गेट बनाएर 2 बजे सकियो, 2 बजे नै फोटो खिचेर महायज्ञको सम्पूर्ण तयारी पुरा भनेर फेसबुकमा राख्छ। तरिका र सम्पूर्ण कार्यक्रमको व्यवस्थापनका लागि एउटा मुख्य व्यक्ति बनेर उनले यहाँ भूमिका निर्वहन गरेका छन्। उनलाई धेरै धेरै साधुवाद। दिल्लीमा बस्नुहुन्छ तर उहाँ रसियादेखि सिङ्गापुरसम्म हाम्रो विश्वभरका हिन्दू समाजले बोलाएर धेरै पटक विदेशमा पनि गएर प्रवचन र अनेक आध्यात्मिक अनुष्ठानहरू सम्पन्न गर्नुहुन्छ। यो कथाका उपव्यास श्री रुक्माङ्गद प्रभुजी, उहाँको सम्मानमा जोरदार ताली। उहाँ पनि यस मालुङ्गा 9 नम्बर वडाको एउटा विभूति हो। मैले उहाँको बारेमा धेरै समयदेखि सुनिराखे पनि उहाँलाई नजिकबाट चिन्ने, भेट्ने र परिचित हुने मौका मलाई 1-1.5 वर्ष 2 वर्ष मात्रै भयो, होइन र प्रभुजी? हाम्रो यस क्षेत्रमा धेरै विभूतिहरू छन्। मलाई लाग्छ हरेक यस क्षेत्रका विभूतिहरूको शक्ति एकीकृत हुने हो, युनाइटेड हुने हो भने यो महालिङ्ग धाम।